भन्छ। अनि यसले चाहिँ सानो मिनी मुस्ताङ भन्छ। गाइस, हामी चाहिँ अब यहाँ माथि आइसक्यौँ। यहाँ माथि चाहिँ अब यस्तो चिसो चिसो चलेको छ होइन। सो हामी चाहिँ अब यहाँ हेर्नुहोस् त, आउनुहोस् त। हामी चाहिँ अब यहाँ पिकनिक सुरु हुन आँटेको छ यसरी गरेर। अनि पर चाहिँ हिमाल हेर्नुहोस्, यतिको भ्यू हेर्नु चाहिँ यहाँ आउनुपर्छ है। Happy new year 2082 सबै नेपाली दाजुभाइ दिदीबहिनी जता जता हुनुहुन्छ, आमाहरू सबैलाई चाहिँ नयाँ वर्ष 2082 सालको धेरै धेरै शुभकामना छ। So good morning my YouTube family, welcome back to my channel. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो अब आज चाहिँ नयाँ वर्ष भएर चाहिँ उमङ्ग लिएर आएर चाहिँ एनर्जीको साथ चाहिँ म यसरी भ्लग गर्दैछु। सो तपाईँहरूले चाहिँ अब पुरानो 2081मा चाहिँ अब के के गर्नु भ्याउनु भएन, गर्नु भएन, अब म चाहिँ यो 82मा चाहिँ गर्छु भन्नुभएको छ भने चाहिँ you can do it. मैले रिजुएसन यो चाहिँ गर्नु होला है। अनि चार्ज गरिदियो अरे, अनि त्यसपछि अनि चार्ज गरिदिनु, त्यो कम्प्लिट गर्नु होला। अनि जति जति 81मा चाहिँ मिस्टेक गर्नुभएको छ भने चाहिँ 82मा चाहिँ मिस्टेक त्यस्तो नगरिदिनु होला है त। अनि त्यसपछि अनि अब आज नयाँ वर्षमा चाहिँ तपाईँहरू कहाँ जाने प्लान होला, फ्यामिलीहरूसँग जानुहुन्छ होला, कोही त हिजो नै इभ मनाउनु जानुभयो होला कता कता ठाउँमा होइन। अनि सो इन्जोय गर्नु होला। अब 82 चाहिँ राम्रो होस्, सबैको उमङ्ग होस् भन्न चाहन्छ।
ए यता चाहिँ बोक्रा, यता चाहिँ आलु।
यस, अनि त्यसपछि हामी चाहिँ अब यसो हामी चाहिँ यता सिन्धुपाल्चोकमा छु। तपाईँले चाहिँ मेरो भ्लग हेरिसक्नु भएको छ होला म चाहिँ कहाँ आएको छु भनेर। सो अनि त्यही भन्न चाहन्छु। अनि फेरि once again happy new year 2082 सबैजनालाई। गाइज, अब हामी चाहिँ पिकनिक जान आँटेको, त्यही भएर हामी चाहिँ यहाँ आलु केलाउँदैछु। बहिनी ह्याप्पी न्यु इयर।
Happy new year.
अनि यहाँ चाहिँ भित्र दिदीहरू, भाउजू, ह्याप्पी न्यु इयर भाउजू, दिदी, आमा, ह्याप्पी न्यु इयर। हामी चाहिँ पिकनिकको लागि यहाँ रेडी गर्दैछौँ, पकाउँदैछौँ। सो हामी चाहिँ अब यहाँ बहिनी र दिदी भएर आलु केलाउँछौँ। अनि त्यही हो। ल बहिनीको चाहिँ रेजुलेसन चाहिँ के छ यो 82मा चाहिँ के गर्नुहुन्छ ल भनिदिनुहोस् न त।
मेरो त्यस्तो केही छैन।
ल
Go with the flow.
that's good. Happy new year. पानको पान सबु ह्याप्पी न्यु इयर। गाइस, मेरो यो चाहिँ न्यु इयरको भ्लग चाहिँ न्यु इयर सकेको 2-3 दिनमा मात्रै आउँछ होला त है। त्यतिखेरसम्म स्टे ट्युन गरिदिनु होला। अनि तपाईँहरूको चाहिँ न्यु इयर कस्तो भयो भनेर चाहिँ मलाई कमेन्ट डाउन गरिदिनु होला त है त।
A few moments later.
So guys, हामी चाहिँ यहाँ रेडी सेडी भइसक्यौँ। अब हामी चाहिँ अब पिकनिक खानलाई जान आँटेको। हामी चाहिँ माथि खरीढुङ्गा भन्ने ठाउँमा जान आँटेको छौँ। यहाँबाट चाहिँ त्यस्तै आधी घन्टामा पुग्छ होइन दिदी? दिदी आधी घन्टामा पुग्छ होइन? एक घन्टा? हामी चाहिँ एक घन्टामा पुग्छ अरे। हाम्रो चाहिँ देखाउ त सामान हाम्रो पछाडि ग्याङहरू सबै देखाइदियो। आधी ग्याङहरू यही हुनुहुन्छ। अनि त्यसपछि अनि हामी चाहिँ अब त्यही पिकनिक मनाउन जान्छ। अनि तपाईँहरू पनि मनाउँदै हुनुहुन्छ होला, मनाउनु होला है त गाइजहरू। सो अहिले चाहिँ हामी माथि नै पुगेर भिडियो सिडियो गर्छौँ है त। अहिले चाहिँ बाई। गाइज, हाम्रो यहाँ एउटा भारी पिकनिक खान चाहिँ हामी चाहिँ लागेको। किन? ए हाम्रो बच्चाहरू चाहिँ यहाँ माथि रेडी भइसकेको छ। हामी चाहिँ गाडी कुर्छौँ, अनि त्यसपछि हामी चाहिँ लाग्छौँ। गाइस, हाम्रो चाहिँ टोली।
हाम्रो ग्याङ ल हिँड्नु सबै। गाइज अब हामी चाहिँ लागेको है हिँड्यौँ है सबै टोलीहरू उयो सबै। ल let's go.
भाँडा कस्तो भयो? सिधा बनाउँदा
सिधै छ, सिधै छ, ल जाउँ अब। लाग्यो है, लाग्यो लाग्यो पिकनिक खान। गाइस अब हामी चाहिँ आइपुग्यौँ है यहाँ खरीढुङ्गा होइन। अनि हामी चाहिँ अब कहाँ बसेर खाने भनेर हामी चाहिँ अब हुन्छ नि भ्यू कस्तो राम्रो आज चाहिँ क्लियर भएको छ। हिजो रातभरि पानी परेको थियो, आज चाहिँ यस्तो क्लियर भएको छ। अनि त्यसपछि अनि यो खरीढुङ्गालाई चाहिँ एउटा मिनी मुस्ताङ पनि भन्दो रहेछ कि होइन। दामी चाहिँ दामी छ गाइस। ए अब हामी चाहिँ पछाडि आउँदै हुनुहुन्छ आधी ग्याङ, आधी ग्याङ यसरी जाँदै हुन्छौँ, हामी चाहिँ यसरी हिँड्दैछौँ है त पिकनिक मनाउनु नयाँ वर्षको। गाइस अब हामी चाहिँ यहाँ सबैजना हिँडिरहेको छौँ। अब हामी चाहिँ माथि बसेर खान्छौँ होला होइन। अनि यो चाहिँ दामी छ प्लेस है बेबी, हाई गर्दै त्यहाँ ल बन्द गरेर। हाम्रो त सुतिरहनु भयो होला। गाइज अब हामी चाहिँ यहाँ माथि जान आँटेको छौँ। अब सबैजना लस्कै जानुहुन्छ। गाइस मैले चाहिँ यस्तो हिल लगाएको छु। अब हिल लगाउने यस्तो बाटोमा हिँड्नु परेछ। ओइ भगवान्, हिँडौँ हिँडौँ हिँडौँ, उकालो हिँडौँ, चढौँ चढौँ सबैजना उकालो चढौँ।
लाग्ला जस्तो भयो मलाई त्यो गाडीमा।
गाइस
सैलुङको डाँडो त देख्ने रहेछ त यहाँबाट। त्यो फरक हो त। गाडी ल्याएछ नि त्यहाँ, गाडी आयो बस्यो हामी।
गाइस ऊ परको चाहिँ सैलुङको डाँडा है। हामी जानु आयो भने यहीँबाट देखिरहेको छौँ। Guys hello hello hello. Guys हामी चाहिँ जति माथि गयो त्यति राम्रो छ। Oh my god, it's so amazing. यो चाहिँ हावा मजाको सिलसिल हावा चलिरहेको छ। रिफ्रेसिङ फिल भएको छ गाइस। तपाईँहरू पनि आउनु होला एकचोटि खरीढुङ्गा चाहिँ। हेर्नु त भ्यू। Oh, chilling guys. Guys हामी माथि हिँड्दैछौँ, बहिनीहरू गएपछि हेर्नु म यस्तो हिलमा छु। अनि यस्तो डाँडा काँडा चढ्नु त अनि खाली खुट्टा हिँडे जस्तो भयो। गाइस हामी यतिसम्म आएर चाहिँ यतिको भ्यू हेर्नु चाहिँ छुटाउनु हुँदैन है त। हेर्नुहोस् हिमाल अलिअलि मधुरो मधुरो देख्छ, त्यही पनि हेर्नुहोस् त।
युट्युबहरू त्यहाँ छ।
गाइस हामी चाहिँ अब यहाँ माथि आइसक्यौँ। यहाँ माथि चाहिँ अब यस्तो चिसो चिसो चलेको छ होइन। सो हामी चाहिँ अब यहाँ हेर्नुहोस् त, आउनुहोस् त। हामी चाहिँ अब यहाँ पिकनिक सुरु हुन आँटेको छ र यसरी गरेर अनि पर चाहिँ हिमाल हेर्नुहोस्, यतिको भ्यू हेर्नु चाहिँ यहाँ आउनुपर्छ है। सो हाम्रो न्यु इयर चाहिँ अब यसरी रमाइलो हुन्छ। फोटोसोटो खिच्ने हो, भिडियो खिच्ने हो। मेरो बहेन यहाँ है।
हजुर हजुर, हेलो हेलो।
सो त्यही हो। सो गाइस अब चाहिँ हाम्रो यहाँ पिकनिक सुरु आँटेको छ। अब हामी चाहिँ खानु आँटेको छ मेरो सबैजना बसेर। हाम्रो चाहिँ आइटमहरू यस्तो छ है,
यहाँ प्लेटको देखाउन एकछिनै हालिसकेर।
हालेको नि निकालौँ न। यहाँ चाहिँ सबै ल ल पख ल।
खोर्सानी खाने भन है, को को खाने हो? खोर्सानी खानुहुन्छ?
मेरो छोरी खाँदै हुनुहुन्छ।
थोरै खाऊ न, खानु न,
Hi. One, two, Guys, यतिको भ्यू हेरेर चाहिँ खानुपर्छ।
A few moments later.
है उमा।
नमस्कार, happy new year.
Happy new year. हामी चाहिँ इन्द्रेणीको
यहीँ पकाएको कि पकाएर ल्याएर खाएको?
पकाएर ल्याएर खाएको,
इब्रारलाई खै त
खानु हुने हो।
कहाँदेखि आउनुभयो?
हामी
यसको नाम चाहिँ मालपुवा भन्छ, हजुरलाई पनि लिनुहोस्।
ल
यो एकदम
फापरको रोटीको।
यो झोलै त होइन हजुरलाई एउटा एउटा टिप्नु, झोलै त होइन हजुरलाई एउटा एउटा टिप्नु। केटाकेटीलाई पुग्दैन,
केटाकेटीलाई पुग्दैन।
यसले असर गर्दैन।
ल बाबु, ल ल,
लिनुहोस् हजुर,
Happy new year.
खरी ढुङ्गामा मैले दिने हो त।
हजुर लिनुहोस्।
एउटा
यो चाहिँ इन्द्रेणीको पुरै टिम आउनुभएको छ अनि उहाँहरू चाहिँ गीत गाउँदै हुनुहुन्छ है।
मलाई टेन्सन भयो, म भन्छु त्यहाँ नकाटी।
यो चाहिँ हाम्रो चाहिँ इन्द्रेणीको टिमहरू सबैजना आउनुभएको छ। अनि यो चाहिँ हामी फोटो खिच्नलाई उभिरहेछ नि,
यहाँ रमाइलो गर्दै दर्शकवृन्द हामी लिइरहेका छौँ। हेर्नुहोस् त, यहाँ हामीलाई देख्दा बित्तिकै दिदीभाइले कस्तो लाग्यो हेर्नुहुन्छ?
हेर्छौँ अलिअलि
हजुर, कहाँबाट आउनुभयो?
हामी।
खरीढुङ्गा कस्तो लाग्यो?
राम्रो राम्रो
रमाइलो लाग्यो? ए हो हो सिस्टर,
हो।
यस यस, नो प्रब्लम, यस, धन्यवाद।
गाइज, हामी चाहिँ अघि नै आएर खानासाना खाइसक्यौँ। पछाडि चाहिँ गीत बजिरहेछ अनि पछाडि चाहिँ अरू टोलीहरू पनि डान्स गर्दै हुनुहुन्छ। सो हामी चाहिँ यहाँ खाइसकेर घुमफिर गरेर फोटो खिचेर बसिरहेछ। उइ बिस्तारै नै। उइ हामी त यहाँ झन्डै चिप्ल्यो है।
अनि लडाउँदैन नि अहिले।
गाइज, अब हामी चाहिँ यहाँबाट तलतिर फर्किँदैछौँ। रमाइलो भयो अनि त्यही हो। अब चाहिँ हामी चाहिँ यहाँबाट तल जाँदै फोटो खिच्छौँ अलिअलि, अनि त्यसपछि गाडी चढेर घर जान्छ। भाइ सब कस्तो लागिरहेछ? भाउजूलाई कस्तो लागिरहेछ भाउजू? है, त्यो चाहिँ रमाइलो भइरहेछ। सो अब हामी चाहिँ गर्दैछौँ अनि माथि चाहिँ अझै गर्दैछ। ओइ कसरी हिँड्नु रे यहाँ चिप्लो बाटोमा? खै म देखिनँ हौ। ए त्यसरी। गाइस, यसलाई चाहिँ खरी ढुङ्गा किन भनेको भने चाहिँ नि पहिलातिर चाहिँ अब यो कालो ढुङ्गाहरू छ होइन, अनि पहिलातिर चाहिँ अब ब्ल्याक बोर्डहरू हुन्थ्यो नि त गाउँघरतिर, सबैतिर त ब्ल्याक बोर्ड युज गर्थ्यो नि त, अनि चकहरू पनि ब्ल्याकहरू व्हाइट कलरको हुन्थ्यो नि। त्यतिखेर चाहिँ यहीँबाट चाहिँ अनि त्यस्तोहरू बनाउनेहरू भएर मैले चाहिँ त्यतिसम्म चाहिँ थाहा छ है, मलाई त्यतिसम्म चाहिँ थाहा भयो होइन। अब अरू चाहिँ वास्तविकता त यसको कुरा चाहिँ के हो थाहा छैन होइन। अनि त्यही हो, त्यही भएर चाहिँ यो नाम चाहिँ खरी ढुङ्गा राख्यो होला। अनि त्यही भएर अनि यसलाई चाहिँ सानो सेकेन्ड मिनी मुस्ताङ पनि भनिन्छ होइन। अनि सो गाइज, यो चाहिँ दोलखामा पर्दछ। अनि तपाईँहरू चाहिँ भिजिट गर्नु होला, मुरेबाट चाहिँ अलिकति पर्छ। सो आउनु होला, भिजिट गर्नु होला, हजुरको इन्जोय गर्नु चाहिँ रमाइलो ठाउँ छ है गाइजहरू। गाइज, यो सबै खरी ढुङ्गाहरू है।
अनि भयो।
गाइज, हामी चाहिँ उपरको डाँडामा गएर आएको। अनि यो चाहिँ पुरै यो चाहिँ खरी ढुङ्गाहरू है, यो सबै कालो ढुङ्गाहरू। हेर्नुहोस् त भ्यू। गाइस, यो चाहिँ यो खरी ढुङ्गाबाट बनाएको है, ढुङ्गाको यो चाहिँ दाइले त्यसरी बनाउनुहुन्छ, ढुङ्गा उ गरेर पुरै खुकुरीबाट यसरी।
गाइस, यो चाहिँ छुर्पी मुरे बजारको, मुरे बजार।
हाम्रो कहाँ अरे?
गाइस, हामी चाहिँ यहाँ मुरे बजारमा आएको छौँ। ले ले छुर्पी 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 पख। हामी चाहिँ यहाँ मुरे बजार आएको छ। मौसम फेरि कस्तो च्यालेन्जिङ भइरहेछ। उही हामी चाहिँ किनिरहेको छौँ। तिमीहरूले पनि दिएको हो? यो त्यो 500को कति?
5 रुपिस।
500 कति?
तिनवटा अरे।
तिनवटा?
छोड्न न हात।
त्यो त किलोवाला होला न?
गिलो मिठो हुन्छ माथि।
त्यो छुर्पी हो कि बाबा? यो छुर्पी तिमीले खान सक्दैन नि। यो घिउ चाहिँ कति?
700।
गाइस, यो चाहिँ मुरेको आलु।
A few moments later.
Guys, हामी चाहिँ घर पनि आइसक्यौँ। अनि हेर्नु न, यहाँ पानी पनि पऱ्यो यस्तो हेर्नु। सो हाम्रो न्यु इयर चाहिँ राम्रोसँग भयो। हामी चाहिँ ठ्याक्क टाइममा गएछौँ अनि मजाले यहाँ घाम पनि लागेको थियो अनि मजाको भ्यूहरू पनि देखिरहेको थियो। अनि खायौँ, रमाइलो गऱ्यौँ, फोटोसोटो खिच्यौँ। अनि एकछिनमा चाहिँ हेर्नु यस्तो पानी पर्न थालेको छ। सो अब हामी चाहिँ अनि हाम्रो न्यु इयर चाहिँ यसो रमाइलो नै पाराले भयो। तपाईँहरूको चाहिँ न्यु इयर कस्तो भयो भनेर कमेन्ट डाउन गरिदिनु होला। So like, share, comment, subscribe गर्नु चाहिँ नबिर्सिनु होला। सो अहिले चाहिँ बाई है त गाइजहरू।